ल त्यसमा छ हाम्रो गोरु, एउटा गोरु छ, एउटा पारा छ। हेलो हेलो नमस्कार अनि स्वागत छ है साथीहरू तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है, आजको नयाँ बसाइमा। अनि के छ, आरामै हुन्छ होला अनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु भन्न चाहन्छु है। ल ठिकै छ, अहिलेसम्म ठिकै छु, ठिकै छ भनौँ। अब घाँस काट्न हिँड्न लागेको अनि बेसीतिर पनि जानुपर्ने छ, त्यही हो। अब गाईबस्तुहरू होइन गोरुहरू छ है, पाडाहरू छ, अनि त्यो घाँस हाल्न जानु पर्यो। त्यही भएर यहाँ सामानहरू चाहिँ म रेडी गर्दैछु। अनि त्यही हो, उसमा कुँडोहरू छ है, यो उसको लागि गोरुहरूको लागि पाराहरूको लागि कुरो हो। यो स्ट्यान्ड भइहाल्यो होइन। अब यो कहाँ छ यार भैँसीहरू? ए भैँसी यता रहेछ। त्यही हो, बिहान उठेर खानासाना रेडी गरियो है। आज चाहिँ बाबा र म मात्रै हो घरमा, आमा चाहिँ उता नयाँतिर जानुभएको छ, नाम्लो पनि छैन। त्यही हो, आज चाहिँ यत्तिकै ऱ्यान्डमली भिडियो बनाऊँ भनेर सोचेको, अनि धेरै पछि म यो भिडियो हाल्दैछु। त्यही हो, भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला। हस् त धन्यवाद भन्न चाहन्छु। ल मकै पनि लगभग लगभग पाक्न लागेको छ। अहिले चाहिँ यो एकदम हरियो छ, राम्रो छ है। अलि मल राम्रो पाएछ क्या हो, ठिक छ। यो असम यो बर्खाको टाइम हो होइन, असम साल खासै पानी परेको पनि छैन। ए खोलाको हालत यस्तो छ, यो सानो छ। ए अहिले त गन होइन, एकदमै ठुलो पानी चाहिँ एकदमै ठुलो हुनुपर्ने हो होइन। असम चाहिँ खासै पानी चाहिँ परेको छैन, पर्नु परेको छ अलिअलि, नामको मात्रै परेको छ। त्यही हो, आउनु अलिअलि चाहिँ आएको छ। यसो गर्मी भएको बेलामा शीतल बनाउनको लागि चाहिँ आएको छ होइन। त्यही हो, त्यस्तो मूल फुट्ने गरी चाहिँ आएको छैन। जात्रै गाह्रो हुने कि होइन अरूभन्दा। यो रोपाइँ गर्ने बेलामा ठिक छ, रोपाइँ गरेर पनि लगभग अहिले त सकिसक्यो। त्यही हो, खेतमा पानी हाल्ने बेलामा नि एकदम समस्या परिरहेको छ है आजभोलि। ल यो असम सालकै अरिङ्गाल है, अरिङ्गाल यत्रो सानो बनाएको छ है, एकदम टुप्पामा छ। यस्तो छ हालत। बुट्टा चाहिँ लास्ट ठुलो छ फेरि, यहाँ तल चाहिँ यत्रो माथि छ फेरि। यो चाहिँ ओल्लो होइन, त्यो पल्लो एकदम अर्को चाहिँ देखेको चाहिँ हो। जुम गर्छ कि भएन। ल यस्तो टुप्पामा छ अरिङ्गाल। यो असम सालको मकै यस्तो रहेको छ है। कोही पाक्न लागिसकेको छ, कोही पाकिसकेको छ। त्यहाँ पर चाहिँ पाकेको छ एउटा दुइटा थुप्रै पाकेको रहेछ माथि त। तल यस्तो छ। ल यो देखेको चाहिँ हामी यो थारो गाउँ, हाम्रो गाउँ। यो माथि चौपारी भइहाल्यो, यो पारी गातल अर्चले पारी देखेको चाहिँ खानिसा भाइ गोमान्दी। त्यही हो, हाम्रो गाउँ चाहिँ एकदम गहिरामा छ। यो माथि देखेको टुप्पामा देखेको तिखुम गाउँ यस्तो छ है हाम्रो गाउँहरू। यो पारी देखेको के भन्छ आमदारा, यो लुङ्दी यस्तै छ होइन। उहाँ पनि छ फेरि अरिङ्गाल। ल यो अरिङ्गाल है, यो अर्को अरिङ्गाल हो यो। त्यो परको त्यो पर थियो भने यो यता ओर, यो चाहिँ वरपट्टि हो होइन। छ ससानो छ होइन, छ होइन, ससानो छ अरिङ्गाल। त्यस्तो ठुल्ठुलो बनाएको छ, ठुल्ठुलो बनाएको छैन। त्यही अलि बेला पनि भएको छैन है। एउटा दुइटा छ अलिअलि, कुनै कुनै सजिलो सजिलो ठाउँमा चाहिँ सबै पोलेर भ्याइसक्यो है सबै अरूले मान्छेहरूले। त्यही हो, अलिअलि एउटा दुइटा यत्रु ससानो छ असम सालको लागि। ए असम सालको यो ऊ है आँप आँप चाहिँ लगभग लगभग सकिन लागेको हो। यो असोज सालको लगभग यो लास्ट बुता होला होइन, अलिअलि छ यसमा चाहिँ। अनि यसको सिजन चाहिँ सकिसक्यो। कता कता छ त्यो त उसको यही है लास्ट त, अरू चाहिँ छैन। भुइँमा अलिअलि झरेको रहेछ, सबैले किराले खाएको कि उसले खाएको। त्यही यो असोज सालको भनेको लगभग यो यति बेला भनेको एकदम सकिने बेला हो होइन। आँपहरू लगभग लगभग अरू ठाउँमा त धेरै ठाउँमा सकिसक्यो, यहाँ मात्रै होला बाँकी भएको, नत्र अरू धेरै ठाउँमा त सकिसक्यो है। लगभग लगभग के हिँडिरह चलिरह यहाँ। यताखेरि कालिज बढी हुन्छ, कालिज अनि बनबाख्राहरू एकदमै धेरै हुन्छ, बेला बेला भेटिरहेको छ है। बाघ पनि फेरि छ फेरि एकदम। अस्ति अस्ति त एकदमै कराएको कराइ गर्दै थियो, आजभोलि अलि बर्खा लगाएर अलि शान्त भएछ। अन्त त्यो बेलामा अब त्यो भाले साले लाग्ने सिजन भएर पनि होला, त्यो बेला चाहिँ एकदमै एकदमै कराउँथ्यो डेली, दिउँसो पनि कराउने राति पनि कराउने होइन। तर अस्ति उता भाउजूले पनि भेट्नु भएको रहेछ बाघ, अन्त मैले अहिलेसम्म भेट्न त भेटेको छैन, तर हिँड्न हिँड्छ। ल प्रायः जसो लगभग ठाउँै यस्तो जङ्गल जस्तो छ, जता पनि जता हेऱ्यो जङ्गलै जङ्गल। ए उहिले उहिले पो धेरै जसो ठाउँमा खेतीपाती गर्थे होइन। अनि लगभग खेती गर्ने ठाउँमा खेती गर्ने, अनि अरू ठाउँमा चाहिँ ल यिनीहरू यो जङ्गलहरू फान्ने अनि दाउरा साउरा बनाउने भन्ने हुन्थ्यो। आजभोलि सबै ग्यास होइन, प्रत्येक घरमा चाहिँ ग्यास हुन्छ, त्यही भएर त्यस्तो दाउरा पनि उ गर्ने, दाउरा मार्ने होइन, दाउरा काट्ने चाहिँ खासै आवश्यक चाहिँ पर्दैन। पहिला पहिला भने लगभग लगभग दाउरामै त्यो निर्भर हुने होइन। अनि त्यति बेला चाहिँ एकदम छ्याक्क हुन्थ्यो कि जताततै छ्याक्क हुन्थ्यो। ए आजभोलि त लगभग आधी जस्तो मान्छेहरू सबै बजारतिर, कोही होइन जागिरको सिलसिलामा, कुनै पढाइको सिलसिलामा, कोही बसाइसराइ सरेर, अनि खासै छैनन् गाउँमा भनेको मान्छेहरू धेरै छैनन्। त्यही भएरै जता पनि जङ्गलै जङ्गल छ। त्यही भएर यो बढे कालिज बढे, कालिज पनि जति पनि छ होइन, कालिज छ। यो बाँदर बाँदर ए खेती गर्यो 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 लास्टमा हुने भनेको बाँदरलाई नै हो। बाँदर सुगा, आज त सुगा आउँछ। हुँदा हुँदा पहिला पहिला खासै उ त हुन्थेन होइन, बनबाख्रा पनि हुन्थेन। आजभोलि बनबाख्रा नि आउनु थाल्यो होइन। दुम्सी चाहिँ पहिलेदेखि हुन्थ्यो, बनबाख्रा आउँछ, कालिज अनि बनकुखुरा पनि हुन्छ है आजभोलि। पहिला पहिला खासै हुन्थेन, आजभोलि चाहिँ आइरहेको छ दुई चारवटा। त्यही हो, जङ्गलमा त भरि भराउ छ, जता हेऱ्यो हरियाली हरियाली। आजभोलि त हुन त हुनै हो होइन, हरियाली हुने मौसमै हो, तर पनि एकदमै दाउरा साउरा नमारेको हुनाले जताततै छ। चाहिँ द्वारे वन है, मलाई चाहिँ एकदमै मनपर्छ है। यहाँको भ्यू एकदम राम्रो आउँछ कि, बवाल छ, जङ्गल पनि बवाल छ। त्यही यो एकदम राम्रो देखिन्छ है, सर्लक्क छ कि बुट्टाहरू पनि, जङ्गल चाहिँ बवाल छ कि। एकदम मनपर्ने ठाउँ हो यो होइन, किन किन भ्यू चाहिँ एकदम राम्रो आउँछ है। यो ठ्याक्क डाँडादेखि यतापट्टि आएपछि एकदम राम्रो देखिन्छ, उता खासै छैन, जङ्गल त थियो तर सबै उ भयो के अरे माथि माथिको त्यो बुट्टा भाँचिएर अलि उ देखिन्न, यहाँको जस्तो भ्यू छैन है। भ्यू त फेरि बब्बाल आउँछ नि यहाँ, फेरि ठाउँै गजब छ क्या, यस्तो यो जङ्गल जस्तो, जङ्गल जस्तो हुनु जङ्गलै हो हुन त, बबाल आउने कि भ्यू यहाँ। ल यो पारि देखेको गाउँ चाहिँ ऊ दर्लम हो है, यो तल्लो दर्लम। उहाँ माथि चाहिँ डर्लम कालिका छ, अलि देखिएन यहाँबाट, सायद टुप्पा देखिन्छ कि अलिअलि देखिन्छ क्या हो। ल है यो दर्लम कालिकाको मन्दिरको त्यो टुप्पा है, ल यहाँ त देखिन्छ। ल यो देखेको गाउँ डर्लम धारा।
भनेको चाहिँ आजभोलि यो कतरको सिजन हो होइन, अब पाक्ने बेला हो। तर यहाँ सायद पाकेको होला, अब बुट्टामा चढ्ने अप्ठ्यारो अप्ठ्यारो छ। र हाम्रो पनि होइन, यो अरूको हो। हाम्रो त खाना खाइसकियो अस्ति नैदेखि। यो ल यहाँ केरा छ, मस्त फलेको छ। यो एउटा पसाउन लागेको छ। ल अहिले चाहिँ म खेतमा आइपुगेको छु। ल हेर्न सक्नुहुन्छ है, यो हाम्रो यो गोठहरू, यो दुईवटा छ गोठ, एउटा हाम्रो एउटा तल दाईहरूको। यो हाम्रो करिब करिब भयो होला लगभग 24, 23देखि सुरु गरेको होइन। उता चाहिँ हरियो हरियो भएको चाहिँ यो 23मा सुरु गरेको। यो भ्याएको चाहिँ हाम्रो यो लास्टमा 28 गतेतिर हो। यही नै हो। आज कति गते भन्नाले लगभग भयो होला 1-2 हप्ता जति भयो होइन। यही हो खेतहरू चाहिँ। ल त्यसमा छ हाम्रो गोरु, एउटा गोरु छ, एउटा पारा छ। ल यही हो खेतहरू हाम्रो, यो हो है। यिनीहरू चाहिँ लास्टमा छरे रोपेको है, छरे भनेर रोपेको चाहिँ यो यिनीहरू लास्टमा हो 28 गते। यिनीहरू चाहिँ पहिला कति हरियो छ, कति फरक छ, यस्तो राम्रो छ कि है। एक हप्ताको फरकले पनि, एक हप्ता भन्दा लगभग 2-4 दिनको फरकले पनि यतिको फरक पर्छ है। तर जति छिटो अगाडि रोपे पनि, तर पछाडि रोपे पनि, तर पाक्ने टाइम चाहिँ एउटै हुन्छ। यो टिखुमधारा भइहाल्यो, यस्तो छ होइन। यता तली पानी लगाउनु पनि सजिलो हुन्छ। ल यसमा यिनीहरूमा चाहिँ लगभग पानी लाउनु सजिलो हुन्छ। एकदम पानी लाउन दुःख भनेको यो तल्लोमा हो कि, पानी लाउनु दुःख भनेको यसमा हो कि अलिकति कुलो पनि यहाँदेखि छ होइन। अनि यहाँदेखि यो यसमा भरिभरिमा झर्नु पर्दा चाहिँ अलि टाइम लाग्ने। अहिले चाहिँ अलिअलि छ, पानीको साह्रै दुःख हुन्छ चाहिँ यहाँ है। तलतिर त मजाले पुग्छ पानीहरू होइन। यसमा अलिक समस्या छ। अनि यो पारी पनि समस्यै छ। हिजो अस्ति पनि हिजो ठुलो पानी परेको कारणले गर्दा अलिअलि आएको छ, त्यो पनि तल्लोमा झरेको छैन पानी। यही हो होइन हाम्रो गोठहरू। ल यही हो गोठ। ल गोठमा चाहिँ म आइसकेको छु है। यो हिजोको घाँस। ल यहाँ दुईवटा छ, एउटा गोरु छ, एउटा पारा छ होइन। घाँस खाइरहेछ। हँ? ल यो गोरु भइहाल्यो होइन। यो अर्को चाहिँ एकदम ठिकठाकै छ, यिनीहरूको लागि नै हो होइन मैले यो ल्याएको। अब घाँस काट्नु पर्ने हुन्छ। छ्या बुढ्यो फेरि। गोबर त मैले हिजो पनि फालेको। यहाँ मलहरू छ होइन, अलिअलि झाङ्गा साङ्गा छ तलपट्टि। त्यही हो, अब यहाँ खेतहरूको लागि सजिलो होस् भनेर नै यो हामीले यहाँ पालेको होइन। उयोहरू अलिक बोक्न सजिलो हुन्छ नि त। उहाँ घरदेखि त्यत्रो बोकेर ल्याउनु भन्दा अलिक बाटोको पनि अलिक यत्रो घुमेर जानुपर्छ। अनि ल यहाँ अस्ति मैले यही हो, यहाँ लगभग ठिकै ठिकै छ। अस्ति लगभग यहाँ 22-23 गतेतिर गरेको रोपाइ, 22-23 भन्नाले 24-25तिर हामीले यहाँ रोपाइ गरेको थियौँ। त्यही हो, घरमा पनि छ होइन दुईवटा, अनि घरमा पनि छ दुईवटा, एउटा ऊ छ भैँसी छ, एउटा ऊ छ त्यसको बच्चा छ पारा होइन। अनि यहाँ दुईवटा छ। यो खास यही खेतको लागि नै हो होइन हाम्रो खेतहरू। यहाँले सर्लक्क त्यो उयो देखेको के भन्छ आँपको बुट्टा अनि त्यो टोबा छ त्यहाँसम्म हो। अनि यता तलतिर पनि छ। यिनीहरूको लागि नै भनेर अब यहाँ हामीले अलि धेरै पालेको, वस्तुहरू पालेको, मतलब तपाईँको मल पुर्याउन गाह्रो हुने क्या, जात्रै मल पुर्याउन गाह्रो हुने। अनि त्यही भएर यहाँ छ वस्तुहरू छ। अब घाँस काट्न पर्ने हुन्छ सायद, अब उता पारीतिर गएर काट्छु। अनि घाँस सास त हालिदिनु भएको रहेछ भाउजूले। अब त्यही घाँस सास काट्ने अनि घरतिर जानु पर्ला, घर पनि काट्नुपर्छ है।
यो बनबाख्रा हिँडेको दाम, खुट्टाको दाम। यी पानी पुगेन भने यसरी फुट्छ के। यहाँ मैले हिजोदेखि लगाएको है पानी झरेकै रहन्छ यहाँ, कहाँबाट है के भयो कुनि, यस्तो फुट्छ, यस्तो फुट्ने अनि यस्तो साह्रो हुन्छ, यस्तो मर्ने गर्छ कि यो सबै उसले किराले खाएको, पानी कम भयो भने यस्तो हुन्छ। हिजोदेखि लगाएको यस्तो सबै मरिसकेछ। त्यो माथिसम्म त आएको छ है, तर यता तलतिर झरेन। हिजो अलिकति पानी परेको, ठुलो पानी परेको कारणले गर्दा अलि पानी आएको थियो होइन, यहाँदेखि झर्नै सकेन छ कि। ल यहाँसम्म आएछ, ल यहाँदेखि तल गएन चाहिँ। यस्तो छ हालत, सुकेछ। त्यसमा नि अलिक गाह्रो गाह्रै हुन्छ है पानी पुर्याउन, अलिकति जान्न के। या त माथितिर उसबाट ठुलो आउनु पऱ्यो होइन पानी, अब माथिबाट लगाउने हो। यस्तो साह्रो छ कि ठ्याक्क हिँड्न नि सकिन्छ, यस्तो छ पानी नपाएर। यहाँबाट झरालिदिनु पऱ्यो पानी। सर हिजोदेखि लगाएको पानी हो, गएकै छैन हुनाले आज त्यो सबै खोलिदिन्छु ल। यहाँ चाहिँ पर्नै पर्छ यहाँदेखि। लगभग रोपेदेखि लगभग आकाशको भरमा मात्रै हो, तर यहाँ यसमा परेको छैन हौ, पानी हालेको छैन। घाँस काट्ने क्रममा चाहिँ यहाँ बायुला रहेछ, धन्नै टोकेन है। माउहरू छरपष्टै छन्। ए भित्र बसिरह है, धन्नै टोकेन यहाँ घाँस काटेको। ल है घाँस पनि पुग्यो साथीहरू, ल अब घाँस पनि पुग्यो है, अब गोठातिरै लाग्यो। ए अघि नै हालेको उसमा पनि है पाटामा पानी भरिएछ। ल खा, ल कुरो सुरो नि खायो, अहिले अलि खा छैन, अर्कोले खाइरहेछ त पर। यसको खोइ फेरि खतरा छ। ल आजलाई भयो है घाँस, अघि नै पनि भाउजूले हालिदिनु भएको थियो, त्यही हो। ल यो पानी पुगिराख्ने ठाउँमा चाहिँ यस्तो गर्छ है, यस्तो जान्छ है, पानी पुग्ने ठाउँमा चाहिँ यस्तो हुन्छ, त्यो गर्छ। पानी नपुग्ने ठाउँमा हो होइन थाक थाक्दै हुने, जस्तै यसमा है यस्तो गर्दै गर्दैन। ल यो सेबलमा पनि अरिङ्गाल छ है। ल नसक्ने ठाउँमा चाहिँ यो टुनीमा पनि छ है, कता कता पुत्ती छ, अलिक देखेको छैन। यहाँ पनि छ अरिङ्गाल। यही नै हो होइन। अब घाँस काटियो हालियो, अनि म चाहिँ घरतिर हिँडेको, अब लाग्यो घरतिर। अब घरलाई पनि सायद थोरै भए पनि काट्नुपर्छ है घाँस। ल आज मौसम चाहिँ एकदम ठिक छ है, नत्र एकदम घाम परेको भए हिँड्न पनि नसक्ने होइन, हिँड्न पनि नसक्ने होइन, एकदम घामले पोलेर हिँड्न पनि सकिन्थेन। अहिले ठिक छ, ठिक्क छ है मौसम। ए घामले पोल्यो भने त एकदम गर्मी हुन्छ। अनि ल यो ठाउँमा चाहिँ लगभग हाम्रो 3 थरीको बाली नै हुन्छ, 3 थरी हुन्छ, 4-5 थरी नै हुन्छ हुन, तर हामीले लगाउने चाहिँ मेन लगाउने चाहिँ ल धान भयो, अनि गहुँ, अनि मकै, 3 बाली चाहिँ हुन्छ है हाम्रो ठाउँमा। अनि मसुरो पनि कोही ठाउँमा मसुरो छरिन्छ भने कोही ठाउँमा ऊ पनि तोरी पनि लगाइन्छ।
मजाले तिन बाली हुने चाहिँ ठाउँ हो यो हाम्रो। मजाले उब्जाउ चाहिँ हुन्छ। र यो अलिकति मेहनत चाहिँ अलिकति यसमा बेसी हुन्छ, किनभने ठुलोवाला ट्र्याक्टर आउँदैन, सानोवाला हाते ट्र्याक्टरले गर्नुपर्ने हुन्छ। पहिला पहिला उसले भन्दा गोरुहरूले जोत्नुभन्दा केही सजिलो हुन्छ, अलिकति छिटो पनि भ्याइन्छ। पहिला त अनि 10-12 दिन, 10-15 दिनै लाग्थ्यो जोत्न मात्रै। आजभोलि अलिक कम, त्यही हो, 3-4 दिनमा मजाले भ्याइन्छ। यो पुरै 3-4 दिनमा भ्याइन्छ। त्यो केही सहज पनि भएको छ होइन, यो बाटोहरूले गर्दा, यो मोटर बाटोले गर्दा। अनि बाली नालीहरू, मलहरू जस ट्र्याक्टरमा लिइरहन चाहिँ पाइएको छ, त्यसले गर्दा अलिकति सहुलियत भएको छ है। ल पानी गइरहेको छ। ल माथिल्लोमा हालेको पानी यसो सुकेरै भर्खर हालेको पानी यस्तै अचम्म छ हो। ल यही नै हो हाम्रो खेतहरू, बालीहरू होइन। सर they चौका दे छक्का। यो चाहिँ प्रायः जसो साउनमा मात्रै देखिने हुनाले यसलाई चाहिँ साउने किरा भनिन्छ है। अरू ठाउँमा के भन्छ कुन्नि। यो चाहिँ हाम्रो भित्र एकदम पाइन्छ अहिले यो साउनको महिनामा, अरू बेला देखिँदैन। र त्यही हो, आजलाई चाहिँ यति नै हो है। र त्यही हो, अहिलेसम्म मन पराएर यो यतिसम्म तपाईँले भिडियो हेरिदिनु भएको छ होइन। यदि मन परेको छ भने लाइक साइक गरिदिनु, यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है। हस् त, धन्यवाद।